म शिक्षा समितिमा निजी विद्यालयको प्याप्सनको तर्फबाट मैले सहभागिता हुँदै गर्दाखेरि प्याप्सनले उठाइरहेको कुराहरू, हाम्रो टिमले उठाइरहेको कुराहरू मैले त्यहाँ कुरा उठान गर्ने हो र त्यो कुरा उठान गर्नेमा अहिलेसम्ममा त अब नगर शिक्षा समितिले सपोर्टै गरिरहेको छ। र अब अनुगमनको पाटोमा चाहिँ के रह्यो भन्दाखेरि अब मैले र हाम्रो टिमले कुरा उठान पनि गरिरहेका छौँ। नगरभित्र इलिगल स्कुल हुनु हुँदैन र कम्पनीमा दर्ता रहेको हुनुपर्छ र मन्टेसरीदेखि युकेजीसम्म चलाउनको लागि नगरबाटै दिने हो। वेरस युकेजीदेखि वानदेखि उँभो जानको लागि चाहिँ कम्पनी हुनु पर्यो। अहिले त कम्पनी पनि छैन, गुठीमा जाने भन्ने प्रावधान छ। र यसलाई पनि हामी प्याप्सनको तर्फबाट र मैले सहभागी हुँदै गर्दाखेरि नगर शिक्षा समितिमा मैले कुरा उठान गरेको छु। यो चाहिँ नि इलिगल स्कुल हुनु हुँदैन, यसलाई चाहिँ एकदम कार्यान्वयन गरेर जानुपर्छ भन्ने कुरा मैले भनेको छु। र
त्यस्तो इलिगल स्कुल चाहिँ छ कि छैन हाम्रोमा? इलिगल स्कुलहरू चाहिँ छन् कि छैनन् नगर ताप्लेजुङमा?
यहाँ छ सर, यहाँ छ र चाहिँ नि शिक्षा समितिमा कुरा पनि उठान गरेको छ र मलाई पनि कुरा आएको छ र हाम्रो प्याप्सनको अध्यक्षज्यू लगायत सल्लाहकारज्यूहरूले पनि मलाई भनिसक्नु भएको छ, यो कुरा चाहिँ नगर शिक्षामा उठाउनु भन्नुभएको छ र मैले उठाइ पनि सकेको छु। र
किनभने तपाईँको प्रति त नगर शिक्षा समितिको सदस्य भनेको त तपाईँ त नियमनकारी ठाउँमा पनि पुग्नु भयो नि त। अब त तपाईँको दायित्व पनि हो त्यस्तो त्यसलाई चाहिँ निकाल्ने, त्यो कार्यान्वयन गर्न नहुने कुरामा त तपाईँको दायित्व पनि हो। अब कार्यान्वयन कहिलेदेखि हुन्छ?
हो सर, यो एकदम हुनुपर्छ। तर अब हाम्रो नगर शिक्षा समितिमा के कुरा रह्यो भन्दाखेरि अब पहिला चाहिँ नि इम्स हेरौँ, इम्स भरिसकेपछि इम्सको डाटाले के फ्याक्ट निकाल्छ त्यो भएपछि हामी त्यसलाई चाहिँ अनुगमन गर्ने भन्ने कुरा भएको छ होइन। र अब यो अनुगमन गरिसकेपछि अब यो हुन्छ नै हुन्छ। अब मैले त स्ट्रेट भनेको छु, नानीहरूको भविष्य बिगार्नु हुँदैन। यदि इम्समा डाटा छैन भने त्यो हुँदैन र इम्समा डाटा हुनको लागि चाहिँ नि स्कुल चाहिँ नि सबै अपडेट हुनुपर्ने हुन्छ होइन। कम्पनी हुनु पर्यो, नगर शिक्षा समितिमा कर तिर्नु हुनु पर्यो, कम्पनीमा चाहिँ नि कर क्लियरेन्स हुनु पर्यो, अडिटिङ इत्यादि सबै कुरा हुनुपर्छ। त्यो कुरा नहुँदाखेरि तपाईँको इम्सले सपोर्ट गर्दैन सर होइन। त्यो भएपछि अब मैले चाहिँ के भन्छु भने निजी विद्यालयमा जो जो पढाउनु हुने अभिभावकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ एकचोटि हेर्नु पऱ्यो क्या, स्कुल एडमिनिस्ट्रेसनको भित्रपट्टि तपाईँको कम्पनी छ कि छैन, तपाईँको अनुमति छ कि छैन, नगर चाहिँ मा गएर रिन्यू भएको छ कि छैन, यी कुराहरू चाहिँ अपडेट हेर्नु पऱ्यो। यदि अपडेट छैन भने त्यहाँ चाहिँ मैले प्लिज उहाँलाई के अनेस्टली रिक्वेस्ट गर्छु भने त्यहाँनिर चाहिँ नानीहरू भर्ना नगर्नु भन्छु मैले होइन। र यो हाम्रो प्याप्सनभित्रमा चाहिँ एकदम छलफल भएको छ, यसरी नानीहरूलाई चाहिँ नि धोका दिनु हुँदैन भनेर भनेका छौँ र हामीले यो कुरा चाहिँ हामीले नगर शिक्षा समितिमा पनि मजाले उठाएको छौँ सर। अब यसको चाहिँ एक्सन हुन्छ सर।
हस्, धेरै धेरै धन्यवाद।